एउटा बहिनीले सोध्नु भएको छ बच्चाको इन्भेस्टमेन्ट एकाउन्ट कसरी बनाउने भनेर है। मैले त बहिनीलाई यो गर्नु त्यो गर्नु त भन्नु मिल्दैन, किनकि म फाइनेन्सियल एडभाइजर पनि होइन, केही पनि होइन। म चाहिँ नि एकदम सोझो सिधा सिधामा सतही रूपमा मात्र मलाई अलिअलि थाहा छ, मैले चाहिँ के गर्छु भन्ने कुरा भन्छु है, गरेको छु, अरू कति गर्छु भन्ने कुरामा चाहिँ मैले सबभन्दा पहिला चाहिँ तपाईँले बच्चाको लागि गर्नुभन्दा अगाडि बच्चाको लागि पढाइको लागि एजुकेसनल फन्ड भन्ने हुन्छ कि, यो चाहिँ नि 5 to 9 भन्ने हुन्छ हरेक स्टेटहरूमा। यो चाहिँ अमेरिकाको केस भने मैले अन्तको भने होइन। त्यसमा चाहिँ तपाईँले सर्टेन एमाउन्ट एभ्री मन्थ 20 रुपियाँ, 30 रुपियाँ, 100 रुपियाँ जति सक्नुहुन्छ त्यति दिनुभयो भने चाहिँ बच्चालाई पछि पढाइको लागि गर्न मिल्ने त्यो हुन्छ। अनि फेरि तर लोनहरू एप्लाई गर्दा यताउता गर्दा नि कति कति पैसा छ भन्ने कुरा थाहा हुनु जरुरी छ है। अनि बच्चाको लागि इन्भेस्टमेन्ट एकाउन्ट अब तपाईँले दक्षिणा दिएको अथवा यो गिफ्टको यो त्योको बनाउने भनेर त्यो एकदम राम्रो हो। तर बच्चा 13-14 वर्षभन्दा बढी पुगेपछि तपाईँले उसले पैसा कमाएपछि उसैको के रिटायरमेन्ट आएर अथवा आएर कि के बनाउन मिल्छ त्यो बनाउनै छुट्टै छ कति पाइन्छ भनेर होइन। त्यो चाहिँ बच्चाले कमाएको हुनुपर्छ। त्यो बाहेक अरू तपाईँले कति समय कति पैसा चाहिँ गिफ्ट दिन मिल्ने चाहिँ हुन्छ। तर बच्चाकोमा लगानी गरेको के भयो भने उसको लङ टर्म इन्भेस्टमेन्टको लागि हो भने चाहिँ गर्नु, उतिखेर बेचेर उतिखेरै म पैसा बनाइदिन्छु भनेर भन्नुभयो भने चाहिँ त्यो पैसा उसकोमा गएको चाहिँ तपाईँकोमा फिर्ता ल्याउन मिल्दैन क्यारे जहाँसम्म लाग्छ। तपाईँले गिफ्ट दिइसकेपछि त्यो चाहिँ नि। तर तपाईँले बेचेर यदि त्यसबाट फाइदा लिनुभयो भने क्यापिटल गेन भन्ने हुन्छ है ट्याक्स, त्यो चाहिँ तपाईँको ब्राकेटबाट जान्छ कि। अब मैले बच्चाकोमा लिएको लगानी गरेँ, उसले बेच्छु भने बेच्यो भने 100 रुपियाँ नाफा भयो भने मेरो ट्याक्स ब्राकेटमा अब 40% कति पर्सेन्ट हुन्छ नि, त्यस्तै 40% कति चाहिँ नि दिनुपर्छ कि मैले चाहिँ नि होइन। क्यापिटल गेन भने अब एक वर्षभन्दा पछि बेच्यो भने छुट्टै हुन्छ, त्यस्तै के के हुन्छ भनौँ न। त्यही भएर यो अनि त्योभन्दा अगाडि म चाहिँ मैले मेरो बहिनीलाई चाहिँ के भन्छु भन्दाखेरि, मेरो आफ्नो बहिनीलाई भन्ने भए चाहिँ पहिला तिमी काम गर्न थाल कतै है, अनि तिमीले म्याक्सिमम् एक दिन गर, 2 दिन गर, पार्ट टाइम गर, अनि त्यसपछि तिम्रो त्यहाँ ठाउँको अथवा फुल टाइम गर, जसरी हुन्छ मिलाएर गर्न थाल र तिमी आफ्नो रिटायरमेन्ट एकाउन्ट सुरु गर आफ्नो लागि के। 401(k) हुन्छ कि कतै कतै अब तिमीले प्राय क्यासमा गरिरहेछौ भने रथबाट सुरु गर्न मिल्छ कि। यो ट्याक्सको बारेमा एउटाले यसो भने अनि एउटा कुरा के कुरा बुझ भने अर्का कुरा नपत्याउ, यो किन त्यो किन त्यो किन भनेर अर्का कुरा पत्याउने नै होइन। तिमीले आफूले जबसम्म पढेर यो चाहिँ मैले यो कारणले गरिरहेको छु, यो चाहिँ मैले यो कारणले गरिरहेको छु भनेर थाहा नभइकन गऱ्यो भने चाहिँ नि फस्न सकिन्छ कि। कतिजनाको त्यस्तै भएको छ, उसले यो किन भनेको थियो त्यो मैले किनेँ, तर बेच्ने बेला चाहिँ भन्दैन नि, किन्ने मात्र बेला भन्छ नि, बेच्ने चाहिँ फेरि भन्ला नि भनेर कुरा बसिन्छ। म कतिचोटि त्यस्तो परेको छु कि म त्यो त उसले बेचेर पैसा बनाइसक्यो आफ्नो, मलाई किन भने ए त्यो त तँलाई थाहा होला नि त, आफूले फलो गरे होलास् नि भनेर हात उठाइदिन्छन् होइन। त्यही भएर यो आफ्नो पैसा आफूले दुःख गरेर कमाएको पैसा आफैले लगानी गरेर आफैले जबसम्म लगानी गर्न सिकिँदैन, जोगाउन सकिँदैन, अर्काले कमाइदिन्छ भन्ने चाहिँ हुँदैन। मैले यही किन्नु भनेर भन्न पनि मिल्दैन, मैले भनेको कुरा पनि नपत्याउनु के। त्यही भएर यो चाहिँ नि पहिला कुरा चाहिँ नि बच्चाको एजुकेसन फन्ड के छ, त्यसमा तपाईँको चाहिँ के छ रिटायरमेन्ट, तपाईँलाई तलमाथि बुढालाई केही भयो अथवा तपाईँ एक्लै पर्नुभयो अथवा पछि केही चाहियो गऱ्यो भने नि तपाईँको आफ्नो चाहिँ के छ, कहिलेसम्म चाहिँ नि काम गरेर बस्ने, रिटायरमेन्टको लागि त चाहियो केही। त्यसमा चाहिँ नि अनि अथवा अर्को चाहिँ नि पर्सनल आफ्नै इन्भेस्टमेन्ट एकाउन्ट तपाईँले बनाउन सक्नुहुन्छ होइन। त्यतापट्टिबाट म्याक्सिमम् कन्ट्रिब्युसन गरेपछि पनि अझ भयो भने आफैले पनि पर्सनल एकाउन्टबाट आफैले पनि इन्भेस्ट गर्न थाल्नुहुन्छ। अनि बच्चाहरूको पनि तपाईँले गर्न सक्नुहुन्छ, नगर्ने होइन, डिस्करेज गर्न खोजेको त होइन, तर यथार्थ बुझेर मात्रै बनाउनु है। त्यो चाहिँ नि यो छ नि, मैले पनि अस्ति त्यो पछि ए उसलाई उनीहरूले नाफा पारेको त मैले पनि ट्याक्स दिनु परिरहेछ मेरोबाट भनेर जस्तो अस्ति पो झसङ्गै भयो कि ए मैले त भनेर। त्यही भएर यो चाहिँ एकदम विचार गरेर मात्रै गर्नु होला, कसैले भन्यो भन्दैमा। अर्को चाहिँ फेरि लाइफ इन्सुरेन्स अनि पिरामिड स्किमबाट यो त्यो भनेर कति धेरै चाहिँ नि मान्छेहरूले बेचिरहेका हुन्छन् कि नेपालीले नेपालीलाई नै चिने जाने कि नातेदारले एउटालाई कोर्स लियो यो गर त्यो गर भनेर, त्यो चाहिँ एकदम बुझेर मात्रै। किनकि मैले पैसा तपाईँले पैसा दिनुहुन्छ, लाइफ इन्सुरेन्स पनि तपाईँले के सोच्नुहुन्छ, लगानी जस्तो गरेर सोच्नुहुन्छ, त्यो लगानी त्यो पैसा आउँदैन है कति कुरामा के यो यत्तिकै डिसमिस हुन्छ कि उनीहरूले बेच्दाखेरि चाहिँ नि यो ठ्याक्कै स्टक एकाउन्ट हो, इन्भेस्टमेन्ट गरे जस्तो हुन्छ, तँलाई पछि यति आउँछ भनेर मलाई त्यस्तै पऱ्यो क्या। केही वर्ष अगाडि मैले ठ्याक्क गरेँ, अनि पैसा बुझाउँछु बुझाउँछु बुझाउँछु, 4 वर्ष बुझाइसक्यो, अहिलेसम्म आफ्नो त साउको साउ पनि फिर्ता लिँदाखेरि त घाटै लाएर पहिलो कति वर्षमै फिस सबै आधो रहेछ कि। त्यही भएर यो आफ्नो पैसा आफैले लगानी गर्ने हो, आफैले बुझ्ने हो, आफैले पढ्ने हो र कसैले भनेको भन्दैमा पत्याउनु चाहिँ भएन। र बच्चाको सुरु गर्नुभन्दा अगाडि गर्नु 5 to 9, त्यो बच्चाको एजुकेसनमा चाहिँ नि त्यो हेल्प चाहिँ हुन्छ है। तर तपाईँले यदि तपाईँको कति पैसा कमाउनु भएको छ, तपाईँ त्यो।
कहिले कतिवटामा स्कलरसिप हुन्छ। स्कलरसिप चाहिँ नि राम्रो पढाएको छ, त्यही भएर पाउँछ भन्दा पनि तपाईँको कमाइ अनुसार हुन्छ कि। कोही कोही मान्छेले स्कलरसिप कति पनि पाउँदैन, सबै आउट अफ पकेट तिर्नुपर्ने हुन्छ, होइन? त्यही भएर यो चाहिँ नि एकदम विचार गरेर मात्रै गर्नु होला है। अरू पनि केही छ भने लेख्नु, तर म चाहिँ एडभाइजर होइन, आफ्नैसँग गरेर मैले चाहिँ मेरो बहिनीलाई भनेको है यो चाहिँ।